ए जुन भनौ कि पियारी स्वर्ग कि परी, फोटो भन्दा पियारी रियलमा सुन्दरी।
आजको अतिथिको हुनुहुन्छ भनेर सर्जक गायक हुनुहुन्छ सचिन भट्टराईजी। युके लान्छु रेलीमैबाट स्वागत छ यहाँलाई।
धन्यवाद। जति पनि 99.1 सुनेर बसिरहनु हुने, रेडियो यानारानी सुनेर बसिरहनु हुने र सम्पूर्ण मिडिया नेटवर्कबाट जति पनि सुनिरहनु भएको छ यहाँहरू सबैलाई एकदम मनैदेखि उच्च सम्मान नमस्कार।
युके लान्छु रेलीमै नेपालमा बस्ने अनि युके लान्छु भनेर गफ हानिदिने फेरि।
यो चाहिँ अब विशुद्ध युके भन्ने शब्द अब एकदमै अलिकति भनौँ न, त्यता धेरै त्यो कन्ट्रीहरूलाई प्रेजेन्ट गर्ने वर्ड हो युके त्यहाँ होइन। अब अनि त्यहाँ माथि फेरि लोक सङ्गीत धेरै रुचाउने ठाउँ पनि हो युके, अनि कलाकारहरू पनि एकदम म्याक्सिमम् गइरहने ठाउँ, त्यो भएर नै युके लान्छु एज अ यो लाउरेको कन्सेप्टको गीत हो होइन।
अवश्य पनि गइरहने ठाउँ।
लाउरे युके लाउरे भन्ने एकदमै हाम्रो भाषामा चलनमा
आफूले लान्छु भनेको होइन, समग्र लाउरीहरूको प्रतिनिधित्व गर्नुभएको होइन।
हो, लाउरे विदेश बस्ने लाउरेहरूले आफ्नो गाउँको मायालुहरूलाई सम्झेर लेखेको।
प्रतिक्रिया कस्तो पाउनु भएको छ? हामी त यहाँ नेपाली रेडियो नेटवर्कबाट तपाईँको गीत प्रस्तुत गरिरहेका छौँ होइन, यहाँले समग्रमा आफूले कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर, समग्र एकदमै राम्रो भइरहेछ। जस एउटा अग्रजहरूले दिने प्रतिक्रियाहरूलाई नै मैले आधार मान्दा चाहिँ मेरो यो अफिसियल्ली रूपमा चाहिँ आफ्नै लय शब्दहरूमा लिमिटेड छ, अरू अरू लय शब्दमा त धेरै गाइरहेको छु, अनि आफ्नै सिर्जनामा चाहिँ धेरै रुचाइदिनु भएको छ होइन। अग्रजहरूले पनि एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, मेन शब्दहरू रुचाइदिनु भएको छ, लय मेलोडी एकदम क्याची छ भन्नुभएको छ, एकदम खुसी लागिरहेछ,
हजुर, भनेपछि बिस्तारै बिस्तारै युट्युबमा पनि हेरिने क्रम जारी पनि रहेको छ।
राम्रो भइरहेछ।
पछिल्लो समयमा कस्तो रह्यो भने कतिपय गीतहरू गीत सफल हुनुमा होइन, भ्युजलाई हेरेर प्रत्येक दिन बिहान उठ्ने बित्तिकै आज कति गयो होला, घन्टामा कति कति जान्छ होला भनेर तपाईँहरू युट्युब हेरिरहनु भएको छ भने जनजिब्रोमा कति पुग्यो, कतिजनाको जिब्रोमा झुन्डियो भन्ने गीतहरू चाहिँ नि युट्युबमा हेरिनुभन्दा पनि जनजिब्रोमा झुन्डिनु चाहिँ सफल गीत लाग्छ मलाई होइन।
एकदम एकदम
त्यो भन्दैमा सबै गीतहरू राम्रो मात्रै झुन्डिन्छ भन्ने पनि होइन होइन। अहिले पछिल्लो समयमा कस्ता कस्ता गीतहरू अलिकति उटपट्याङ गीतहरू पनि बजारमा आइरहेका छन्।
हो, बजारमा छ।
यहाँले कसरी लिनु भएको छ? यो युट्युबमा बढी हेरिने सफल गीत हो कि जनजीवनमा झुन्डिनु बढी सफल गीत हो?
म चाहिँ एज युट्युबको भ्युजलाई पनि अलिअलि आधार त मान्छु, तर त्योभन्दा बढी म टिकटकलाई आधार मान्छु। कति टिकटक बन्यो होइन, त्यो भने चाहिँ टिकटक भने चाहिँ एउटा दर्शकहरूले प्रत्यक्ष मन पराएर बनाउने कुरा हो होइन।
हजुर,
सो अनि गीत भ्युज मात्रै जानुभन्दा पनि लोकप्रियता कति कमायो भनौँ न, दर्शकहरूले कति रुचाइरहेछन्, कतिको बाहिर बजिरहेछ भन्ने कुरा। भ्युज त अहिले सबै बुस्टिङको जमाना यताउता अनेक थरी छ, जताबाट पनि भ्युज हाल्न सक्छन् होइन।
सक्छन्।
मेन कुरा भनेको दर्शकले रुचाइदिनु पर्यो गीत भनेको। अब
टिकटक भनेको यस्तो प्लेटफर्म रहेछ कि मैले यसो बुझ्दाखेरि एकदम ठिक्कको लेभलको मान्छेहरू पनि हुनुहुन्छ होइन। अलिक जेन्युन, धेरै त जेन्युन तरिकाले त टिकटक अलिक कम मात्रामा गर्नुहुन्छ होइन।
डेफिनेटली
कि टिकटक चलाउने मान्छेहरू पनि कुन लेभलको हुनुहुन्छ होइन, एकदमै फुर्सदमा हुने मान्छेहरू पनि कहिले सोखको रूपमा चलाउनु भएको छ होइन। तर युट्युबमा हेर्ने भ्युवर्स र यतापट्टिको चाहिँ नि फरक हुनुहुन्छ क्या श्रोताहरू विशेष गरेर।
फरक हो।
अहिले जसले पनि सर हेरिदिने, ए यो गीत भाइरल भएछ भनेर थाहा पाउने भनेको युट्युबै हो, के अरे टिकटकै हो जस्तो पनि लाग्छ।
नेपाली गीत सङ्गीतलाई धेरै नै सपोर्ट गर्छ टिकटकले। टिकटकबाटै धेरै जसो अझै युट्युब भिजिटर गर्नुहुन्छ होइन। सो खुसी लाग्छ। केही समय बन्द पनि भएको थियो त्यो बेलामा नेपाली गीत सङ्गीत अलिकति त्यो थियो, जे होस् एउटा राम्रो प्लेटफर्म हो हाम्रो मार्केटिङको प्लेटफर्म चाहिँ।
अवश्य पनि पहिला पहिला टिकटकको जमाना नहुँदा पनि गीत त चलेकै हो है। त्यति बेला फिजिकल मार्केट थियो, अहिले डिजिटल मार्केटमा हामी प्रवेश पनि गऱ्यौँ। तर सरसर्ती गीत टिकटकमा चल्यो भने टिकटकबाट आउने जति हाजिर हौँ त भनेर लेख दिँदाखेरि टिकटक जुन युट्युबमा जाँदाखेरि साँच्चीकै सपोर्ट चाहिँ गर्ने रहेछ जस्तो पनि लाग्छ होइन।
गर्छ डेफिनेटली। टिकटक एउटा राम्रो प्लेटफर्म हो एज मार्केटिङको बेसमा पनि, र हामी कलाकारहरूको लागि पनि एउटा अझै त्यो ट्याक्कै क्लोज हुने क्या दर्शकहरूसँग। युट्युब चाहिँ मान्छेले सर्च गरेर हेर्नु पऱ्यो होइन, अब युट्युब ड्यासबोर्डमै देखायो भने क्लिक गरेर हेर्ने भयो। अनि टिकटकहरू चाहिँ अलिकति मान्छेले चाँडो चाहिँ अलिकति भनौँ न मार्केटिङ पाटोलाई चाहिँ प्लस गर्छ जस्तो लाग्छ।
कस्तो छ टिकटकको तपाईँको यो?
राम्रो छ, राम्रो रेस्पोन्स भइरहेछ, जस राम्रै बनिरहेछ।
हजुर,
1 विक जस्तो हुन लाग्यो गीत रिलिज भएको, जो समग्र रूपमा बनिरहेको छ राम्रो। अब आर्टिस्टहरूले पनि बनाइरहनु भएको छ, नर्मल दर्शकहरूले बनाइरहनु भएको छ।
हजुर, सबैभन्दा सानसानो भ्युवर्सहरूले बनाउँदै जानुभयो भने बल्ल ठुला जुन टिकटकर्सहरू हुनुहुन्छ उहाँहरूले मात्र गराइदिनु हुँदो रहेछ विशेष गरेर, नत्र भने सुरुमा त्यस्ता गीतहरूलाई मतलब गरिदिनुहुन्न।
राइट। हो।
कतिको विश्वास गर्नुहुन्छ यहाँले?
यो पनि यस्तो छ, अहिले कस्तो ट्रेन्ड कस्तो छ भने युट्युब र टिकटकमै पनि जो चाहिँ टिकटकबाटै आधार भएर बाँचिरहेको मान्छेहरू जुन आज हामीले अलिकति सबै भाष्य कस्तो होला टिकटकर भन्छ नि, सो अनि उनीहरूको आधार नै उहाँहरूको जस्तै केही भिडियो बनाइदिए बापत चार्जहरू लिने होइन, मार्केटिङ गरिदिए बापत त्यो खालको छ। अनि कोही चाहिँ कस्तो हुनुहुन्छ भने फेरि आफ्नै गीत पनि सपोर्ट कोही कोही चाहिँ अलिकति टिकटक बनाइदिन चाहिँ थोरै कन्जुसाइ गर्नेहरू पनि हुन्छ होइन।
कन्जुसाइ गर्ने कलाकारहरूमा धेरै समस्या छ नि अहिले यो पछिल्लो समयमा, लाखौँ लाख हालेर खेलाइदिने अनि कस्तो लाग्छ भने दर्शक श्रोतासम्म पुर्याइदिए हुन्थ्यो भनेर एउटा आशले दिने त हुने होइन।
दर्शक हो नि, कत्रो आश राखेर चाहिँ उहाँहरूमा इन्भेस्ट गरिरहेको हुन्छ होइन। इभन सिङ्गर होस्, इभन चाहिँ आर्टिस्ट होस्, एज अ भनौँ न स्पोन्सरको हिसाबले त्यहाँ भनौँ न एज अ लगानीकर्ताको हिसाबले हेर्दै गर्दा त केही आश राखेर नै उहाँहरूलाई जोडेर काम गरेको हुन्छ। तर कोही कोही अलिअलि भनौँ न अब उहाँहरूलाई खै फुर्सद नहो कि के हो होइन, थोरै केही सपोर्ट कम जस्तो चाहिँ फिल हुन्छ।
हजुर,
तर समग्र रूपमा एज अ जुन टिकटकबाटै भनौँ न उहाँहरूको प्लेटफर्म नै टिकटकहरू हो भन्नेहरूलाई फेरि केही सर्टेन चार्ज पनि दिनु पनि पर्छ जस्तो लाग्छ होइन। किन भन्दा उहाँहरूको बाँच्ने आधार नै त्यही छ भने त्यसले पनि त्यस्तो धेरै होइन केही सर्टेन हामीले पनि त केही मार्केटिङ लिएकै हुन्छ उहाँहरूबाट होइन। उहाँहरूको भिडियोहरू पनि दर्शकहरूले धेरै रुचाइदिनुहुन्छ। त्यो पाटोलाई हेर्दा चाहिँ अब जुन एउटा अलिकति ब्रान्डिङ टिकटक बनाउनेहरूप्रति होइन एकदमै त्यो खालले बनिरहेको पनि हुन्छ। अब नर्मल्ली एज अ दर्शकहरूले बनाउने टिकटक त छँदैछ, बनिरहेछ।
छँदैछ। तर कस्तो भइदियो भने गीत पनि गीतमा खेल्दाखेरि ल भनेर खेल्न आइदिने, चर्को पारिश्रमिक लिने, गाउनेहरूलाई पनि चर्को पारिश्रमिक दिनुपर्ने होइन।
हो
एउटा निर्माता त बेसरी चर्लुमै डुबिया हुन्छ नि, साँच्चीको कुरा गर्नु भने बालुवामा पानी खन्याए जस्तै हो, त्यो रिटर्न हुँदैन।
एकदम एकदम नर्मल्ली 3-4 लाख त एउटा राम्रो प्रोजेक्ट गर्दाखेरि 4-5 लाख यताउता गर्दा भेटिसकेका हुन्छ।
हो,
अनि त्यसमा पनि आज आफ्नो प्रोजेक्ट हो, आफ्नो गीत हो भनेर सपोर्ट नगरिदिँदा चाहिँ एउटा आर्टिस्टले अलिकति होइन मार्केट
हामीलाई त्यसको त्यो बापत पनि पैसा पे गर्नुपर्छ भन्ने कलाकारहरू आइसक्नु भएको छ अहिले। तपाईँले त्यो चपेटामा पर्नु भएको छ कि छैन?
अलिअलि त्यो खालको फिल चाहिँ हुन्छ। अब डाइरेक्ट बनाउन नै चाहिँ भन्नुहुन्न, तर अलिकति कन्जुसाइ जस्तो होइन। आफूले गाएको गीतमा एउटा टिकटक बनाइँदा केही फरक पर्ने होइन नि त होइन।
पर्दैन।
कि त पहिला गीतै नगाउनु पऱ्यो, मलाई गीत मन परेन भन्नु पऱ्यो, अथवा त्यो फेरि धेरै समय खर्चिनु पर्ने पनि होइन। जो उहाँहरूलाई एटलिस्ट 2 मिनट समय दिनु भने एउटा टिकटक बनाउनलाई त्यस्तो धेरै गाह्रो पर्ने होइन।
होइन।
एज अ लिपसिङै दिँदा पनि राम्रो होइन। अनि इभन आर्टिस्टहरू होइन सेयरै गर्न कता कन्ज उस्तै परे कोही कोही त सेयर गर्ने कन्जुस होइन।
कन्जुस।
त्यो खालको मैले पहिला एउटा प्रोजेक्टमा भेटेको थिएँ। जस अहिलेको समग्र युके लान्छु रेलीमै चाहिँ म सबै टिमसँग सन्तुष्ट नै छु।
हजुर,
बिस्तारै गर्नुहुन्छ, सबैले सपोर्ट भइरहेछ।
सपोर्ट गर्नुभएको छ है।
हजुर
यो सपोर्ट गर्नु पनि सबैभन्दा ठुलो कुरा हो। तर टिकटकको कुरा गऱ्यो भने मैले एकजना बहिनीलाई रिक्वेस्ट गरेँ केही वर्ष अगाडि, अनि एउटा टिकटक गरिदिनु बहिनी भनेर भने होइन, त्यो उहाँको नाम चाहिँ भन्नु आवश्यक पनि छैन, अलिकति भ्युज अलिक बढी थियो, गीतको एकजना साथीको गर्नुपर्ने थियो, गरिदिनु भनेको, पैसा कति दिनुहुन्छ भन्नुभयो सुरुमा।
हजुर स्योर
अनि हामीले गीत त बिना पैसाले बजाइराखेको छौँ त रेडियोमा भनेर भने होइन, तपाईँको मासिक स्यालेरी आउँछ होला नि त, हाम्रो आउँदैन, यही यो खाने चिज भनेर कस्तो डाइरेक्टै भन्नुभयो कि होइन। इन्डाइरेक्ट तरिकाले बोल्नु र त्यो पैसा चाहिन्छ भनेर भन्नुमा पनि उहाँहरूको पनि एक हिसाबले हो भने त त्यो काट्ने समय होला होइन।
होइन यसमा
त्यो पस्केर दिएको चिजहरू कसैले खाना बनाइदियो, तर त्यो पस्केर दिन पनि अल्छी गर्छ र आनाकानी गर्छ भने त्यो पनि त्यो उहाँहरूको एउटा समस्याको कुरा, सबै पैसाको मात्रै कुरा हुँदैन नि त, सम्बन्धको कुरा पनि त हुन्छ नि त। टिकटकरहरू कतिजनाले पैसा ल्याउनु भन्नुभएको भयो कि भएन, यहाँलाई के तिर्नु पर्यो कि परेन?
बजार यस्तो हो, बजार चाहिँ मान्छेहरू हामी भनौँ न एज अ बलेकै आगो ताप्ने हो होइन। स्टार्टिङमा चाहिँ अब उहाँहरूलाई पनि एज अ हाम्रै गीत सङ्गीत थियो र उहाँहरू टिकटक बनाएर अघि आउनुभयो होइन।
आउनु भएको।
र अब उहाँहरू चाहिँ अलिकति परिमार्जित भएर ब्रान्डिङ अलिकति मार्केटिङ गरिदिनुहुन्छ उहाँहरूले र उहाँहरूलाई दर्शकहरूले धेरै रुचाउनुहुन्छ भने के हदसम्म थोरै धेरै दिँदा त्यस्तो धेरै ठुलो भार चाहिँ पर्दैन। किन भन्दा मार्केटिङ पनि त एउटा गीतको लगानी नै हो नि त।
टिकटकबाट हामीले उहाँहरूबाट चाहिँ के बेनिफिट लिन्छौँ, उहाँहरूले बनाइदिएर चाहिँ हाम्रो भिडियो राम्रो भइरहेछ अनि त्यहाँबाट चाहिँ प्लस पोइन्ट भएको छ भने थोरै सर्टेन चार्ज दिँदै गर्दा मन दुखाउनु पर्दैन। तर कोही कोही चाहिँ आज टिकटकरकै रूपमा पनि एकदम हाई पेमेन्ट जस्तो मान्ने अनि अलिकति चाहिँ कन्जुसाइ होइन, उहाँहरूलाई त दर्शकले रुचाएको आधारमा पो हामीले उहाँहरूलाई आज केही न केही भनौँ न, यो एउटा मात्रै मेरो मात्रै कन्टेक्समा नभइकन चाहिँ अहिले धेरै जसो सर्जकहरूले चाहिँ एज अ टिकटकरहरूलाई भन्नु नै हुन्छ, यो यथार्थै कुरा हो। इभन होइन, इभन ब्रान्डिङ गीतहरू पनि जुन ब्रान्डिङ अनुहारहरू देखिएको चल भनौँ न एउटा जोडिएको गीतहरूमा पनि टिकटकरहरूलाई केही सर्टेन चार्ज दिएर बनाउने चाहिँ गर्नुभएको छ।
कतिपय चलेको मान्छेहरूसँग त उहाँहरूले लिँदै लिनु, जब गीत चल्छ भने उहाँहरूले आफै हालिरहनु भएको हुन्छ के।
हो, अनि स्टार्टिङ चाहिँ पेल्नै पर्छ।
मर्का त जति पनि छ नयाँ कलाकारहरू मर्कामा हुनुहुन्छ।
नयाँ हो, हामी जस्तोलाई चाहिँ गाह्रो छ।
हो, यो अग्रजहरूको त त्यसै पनि नजिक भइन्छ भन्ने रिलेसनको हिसाबले पनि गरिरहनु भएको हुन्छ।
नजिक त्यो आधारले नै हाल्छन्। डेफिनेटली।
तर जुन नयाँ हुनुहुन्छ उहाँहरू मारमा, धेरै मारमा परिरहनु भएको छ। प्रमोसनको हिसाबले हेर्ने हो भने कतिपय ठाउँमा गीत बजाइदियो भनेर गीतको पैसा दिनुपर्ने, टिकटकलाई दिनुपर्ने, तर त्यो रिटर्न कहाँनिर छ भन्ने कुरा बुझेन भने अलिकति गाह्रो पनि हुन्छ।
दिनुपर्ने छैन। डेफिनेटली हाम्रो गीत सङ्गीत बजारै अनौल छ क्या एकदम। अब लगानी वाइल्ड छ, तपाईँको इन्कम त्यही हो होइन, अब त्यस्तै छ, गाह्रै छ माहौल। अब बिस्तारै यो ट्रेन्ड पनि अब उहाँहरूले पनि नेपाली गीत सङ्गीत भनेर बुझिदिनु पऱ्यो पहिलो कुरा चाहिँ। ए इन्डियन गीतदेखि लिएर अन्य अन्य भनौँ न अब यस्तो छाडा टाइपको प्याटर्नहरूलाई चाहिँ झ्याप्पै हालिदिइहाल्ने, बनाइदिइहाल्ने, सपोर्ट गरिदिए जस्तो होइन। अनि एउटा राम्रो नेपालीपन बोकेको एउटा चाहिँ राम्रो गीत, राम्रो एउटा सिर्जनालाई चाहिँ अलिकति स्थान नदिँदा चाहिँ केही न केही हदसम्म चाहिँ उहाँहरू पनि अलिक स्वार्थीपन जस्तो होइन। किन भन्दा नेपाली गीत सङ्गीत थोर नै उहाँहरू हुनुहुन्छ होइन, त्यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
कस्तो भयो भने गाली पनि गर्छौँ मजाले, यस्तो गीतहरू देख्न रहेछ र के अरे भुइँचालोले नलगेको अनि समथिङ अब के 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 चिजहरू कमेन्ट गरिरहनु भएको हुन्छ, फेरि त्यही मान्छेले टिकटक गरिरहनु भएको हुन्छ। त्यस्तो गीतहरूलाई त प्राथमिकतै दिएन भने अर्कोचोटि त कलाकारहरूलाई त्यो हौसला हुन्थेन नि त।
बनाउँदैन
कैयौँ कलाकारसँग मैले यहाँ आफू पनि कुरा गरेको छु, तपाईँ किन यस्तो गीत गर्नुहुन्छ, यो गीतले समाजलाई कस्तो असर परिरहेको छ कि भन्ने कुरा तपाईँलाई ख्याल छ कि छैन भनेर भन्दा बदनाम होस् तर गुमनाम नहोस् भन्ने तरिकाको जवाब दिइरहनु भएको हुन्छ।
मलाई चाहिँ त्यो लाग्दैन। म चाहिँ मलाई चाहिँ त्यो एकदम भनौँ न त्यो बदनाम होस् गुमनाम नहोस् भन्ने ओड चाहिँ केही हदसम्म कोही कलाकार लागु होला, तर म चाहिँ जे गर्ने बिस्तारै गर्ने, सङ्घर्ष गर्ने, दुःख सङ्घर्ष गर्ने, राम्रै तरिकाले एउटा त्यो छाडा नै गरेर भाइरलै भएर आउनु छ भने भोलि नै आउनु सकिन्छ होइन।
हजुर,
एकदम अब हावै बजारले चाहिँ फेरि रोज्या पनि त्यस्तै हो कि जस्तो पनि लाग्छ क्या, अचम्म लाग्छ होइन।
त्यस्तै हो,
अब केही न केही भयो भने त्यही सर्च गरेर हेरिदिरहेको हुन्छ होइन, अनि उता युट्युब भ्युज त्यत्तिकै, टिकटक यत्तिकै।
हेरिदिरहेको हुन्छ।
तर होइन, किन छाडापन भित्र आउनु, सकेसम्म राम्रै गर्दै जाऊँ होइन। हाम्रा अग्रजहरू चाहिँ हिजो कुन जमानादेखि चाहिँ आजसम्म चाहिँ एउटा भनौँ न कत्रो ब्रान्ड बनाएर एउटा इतिहास रचेर अब हाम्रो धेरै नामहरू भनौँ न जुन हामी जसका गीतहरू सुन्दै हुर्क्यौँ, उहाँहरूले त आज यो त थिएन, भाइरल भन्ने कुरा त थिएन, तर पनि उहाँहरूको गीत सङ्गीत अझै हाम्रो मुखमा छन्।
थिएन।
भोलि होइन जनौँ जन्म चाहिँ बजिरहन्छन् नि त।
तर यहाँलाई लाग्छ कि लाग्दैन तपाईँहरू जस्तो आत्मसम्मान खोज्ने मान्छे होइन, म स्वाभिमानले नै बाँच्छु, म आत्मसन्तुष्टि भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। नेपाली लोकसङ्गीत यो हाम्रो नेपालीपन हुनुपर्छ भनेर जसले यो सोचेर हिँडिरहेको छ त्यो मान्छेलाई न मेला महोत्सवले खोज्छ, न कलाकार दुई चारजनाले गन्छन् होइन, कसैले गन्दैन, कोही मान्छे त्यहीँ भित्रभित्रै हराएर जान्छ र कतिजनाले राम्रा राम्रा गीत पस्किने मान्छेलाई कोठे गायक भन्दै अनि स्टाटस ठोकिरहनु भएको हुन्छ।
हजुर।
यो चिजले त मनोबल बढ्न भन्दा पनि मनोबल गिर्छ कि गिर्दैन जस्तो लाग्छ यहाँलाई?
विडम्बना हो, हजुर भन्नुभयो एकदम राइट नै हो यो कुराहरू। जस्तो अब प्रोग्रामको कुरा पनि त्यस्तै छ क्या। अब यसमा अझ तपाईँको ठेकदारहरूको नजिक भयो भने होइन, तपाईँको अनि अलिअलि भनौँ न यसो उटपट्याङ टाइपको केही भाइरल भन्ने बित्तिकै चाहिँ धेरै ठाउँमा स्थान हुने, तर अलिकति राम्रो सर्जक, राम्रो सिर्जना गर्ने, राम्रो गाउनेहरूलाई चाहिँ कम स्थान नै हो। अब यो विषयमा धेरै सङ्घ संस्था छन् गीत सङ्गीतसँग जोडिएका होइन, खोइ उहाँहरूले पनि अब के हो
सङ्घ संस्थाले एकदमै फेयर गर्छ जस्तो लाग्छ तपाईँलाई?
छैन, नेपालको कन्टेक्समा त छैन। अब धेरै छ कि यसमा पनि तपाईँको धेरै कुराहरू छ,
हो, यहीँभित्र सङ्घ संस्थाभित्रकै दलहरू कतिजना हुनुहुन्छ, यो बोल्यो भने फेरि हाम्रो संस्थालाई किन यिनीहरूले किन विरोध गरेको भन्ने पनि हुन्छ।
धेरै धेरै होइन, जे देखाएको छ त्यो त बोल्नै पर्छ।
तर हामी नबोल्यो कहिले, अहिले नबोले कहिले बोल्ने, हामी नबोले को बोल्ने भन्ने पनि हो नि त।
त्यो यथार्थ थाहा छ तर पनि लाज पचाउनुहुन्छ क्या उहाँहरू त्यो।
तर सामाजिक सञ्जालमा पनि तपाईँले देख्नुभयो भने यस्तो यस्तो कुराहरू हाल्यो भने अनि आफू बिक्न सकेन, गुनासो गर्दै बस्या छ, कस्तो गुनासो गर्ने मान्छे रहेछ भनेर भनिदिनुहुन्छ।
यो साँच्चीकै मारमा परिरहेको छ, राम्रो कलाकारहरू घरमा बसिरहेको छ भनेर कसैले भन्दैन, अरू हिँडेर अरू खाएको आरिस मात्रै गराएछ भन्नेहरू हुनुहुन्छ। यो नेपाली लोकसङ्गीतसँगै सङ्गीतसँगै आबद्ध रहेर कोही झुन्डहरू यस्तो झुन्ड छ, राम्रो गर्ने मान्छेलाई पनि टिका टिप्पणी बेसी गर्ने मान्छेहरू, स्ट्याटसहरू हाल्ने मान्छेहरू हुनुहुन्छ, यहाँलाई थाहा छ कि छैन यो?
गर्ने छ, मैले हेरिरहेको हुन्छु, देखिरहेको हुन्छु, तर मलाई चाहिँ ट्याक्कै बोल्न भने अब आफ्नो काम गर्ने हो होइन, आफ्नो आफ्नो चाहिँ एउटा लाइनमा होइन, एउटा प्लान गरेर एउटा आफ्नो वे बनाएर हिँड्ने हो, एउटा भनौँ न जरा बलियो बनाएर अगाडि भएर उभियो भने भोलि कसैले खुट्टा तानेर पनि लड्नेवाला छैन। सो आफ्नो मार्ग आफैले निर्देशन गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यो एकदम भाइरलै हुनुपर्छ, एकदमै तपाईँको भनौँ न नराम्रै गरेर अघि आउनुपर्छ भन्दा पनि राम्रो काम गरेर नि त अघि आउन सकिन्छ नि त, धेरै छ नि त त्यस्तो होइन। त्यो खालले नै लागिरहेको छु। विगत भनौँ 5-6 वर्ष भयो म पनि गीत सङ्गीतमा सङ्घर्ष गर्दै आएको बजारमा।
कस्तो रहेछ तपाईँले सचिनजीले देखेको जुन यो क्षेत्रमा लाग्नभन्दा पहिला होइन, ओहो यो सङ्गीत क्षेत्र भनेको गजबको क्षेत्र हो, यहीँबाट घर गाडी होइन लग्जरी लाइफ बिताउने मान्छेहरू पनि हुनुहुन्छ भनेर जुन चिजहरू देख्नु भएको थियो, भित्र प्रवेश गरेपछि कस्तो देख्नुभयो यहाँले?
हजुर। धेरै नै गाह्रो हो तपाईँको त्यो यथार्थ र तपाईँको वास्तविकता होइन। त्यो मेन अब सिनियरिटीको हिसाबमा एउटा भनौँ जुन नेपालमा गनेरै हातमा 10 जना होला एउटा चाहिँ जो राम्रै गरेर चाहिँ घर गाडी र एउटा सम्पन्न जीवन चाहिँ अहिले बाँचिरहनु भएको जो हाम्रो अग्रजहरू हुनुहुन्छ। यहाँ त हजारौँ छ कलाकार त होइन, कति पिल्सेर बसिरहेको हुन्छ भित्रभित्र। र मेन कुरा मेरो चाहिँ पोइन्ट अफ भ्यूबाट कस्तो हो भने म त्यो हिसाबको सोचाइ राखेर आएको चाहिँ होइन, म चाहिँ विदेश चाहिँ जान्न होइन। अलिअलि बाबाले पनि मेरो गीत गाउनुहुन्छ होइन, अनि उहाँहरूले गाएको अलिअलि सुनेको र मेरो पनि आवाज चाहिँ कोही कोहीले सुरु सुरुमा राम्रो छ यताउता भन्दै गर्दा म पनि गीत सङ्गीतसँग जोडिनुपर्छ कि क्या हो भन्ने हिसाबले लागेको हो। वास्तवमा सुरुमा चाहिँ थोरै रहर पनि हो र अनि जब म जोडिएँ त्यसपछि चाहिँ होइन केही गर्नैपर्छ भन्ने हिसाबले अहिले चाहिँ एज अ राम्रै गरौँ भन्ने हिसाबले लागिरहेको छु। तर त्यही हो, माहौल त्यस्तै छ, अब कुन दिन परदेश आउने हो फेरि त्यो पनि गाह्रो छ। अब
देशबाट हारभुक्त भएर लगेज च्यापेर अब उड्ने बेला पनि नआउला भन्न पनि सकिँदैन होइन?
धेरै कलाकारहरू भाँसिसक्नु भएको छ नेपाल। त्यही त हो नि, अब दलतन्त्र होइन, तपाईँको राम्रो सिर्जना बजारमा बिग्रिँदैन। अब हिजो आएको कति सङ्घर्ष गरेर बसेका मान्छेहरू कहाँ छ, तपाईँको 2 दिन आएर भाइरल भएर चाहिँ देश खाइदिन्छन् होइन। त्यो खालको अब यस्तो यो कसले गर्ने यसको चाहिँ तपाईँको होइन सेन्सर खै कहाँ केही थाहा छैन।
बडो गाह्रो अप्ठ्यारोको कुरा रहेछ। मैले आफूले देख्दाखेरि पनि थुप्रो वर्ष भयो भने मैले पनि मिडिया क्षेत्रमा मैले पनि एससी सकाइसकेपछि भनेपछि आधी वयसै सकियो जस्तो लाग्छ कहिले कहिले यसो सम्झिँदाखेरि होइन। यो समय हेर्दाखेरि हिजो डिजिटल जुन फिजिकल मार्केट थियो होइन, अडियो सिडी मजाले बेचेर पनि ल है भनेर कमाइ थियो। अहिले डिजिटल मार्केटमा प्रवेश गरिसके पछाडि र कलाकारहरू च्याउ जस्तो उम्रिनु भएको छ, तर बिचैमा हराएर पनि कति पलायन भइसक्नु भएको छ, कति स्थापित कलाकारहरू पनि फेरि डिप्रेसनमा जाने जस्तो अवस्था आइरहेको छ। यो अवस्था एकदमै खस्किँदो अवस्था छ। यही मात्रै पेसा अँगाल्दा ठिक छ, अब अर्को पनि केही गर्नुपर्छ भनेर सोच्नु भएको छ, विकल्पमा त केही हुनैपर्छ जस्तो लाग्यो क्या मलाई त।
कलाकारहरू व्यावसायिक चाहिँ हुनुपर्छ होइन। अब धेरैवटा तपाईँको भनौँ न एज अ व्यावसायिक रूपमा अब केही न केही आफू पनि आज कतै कुनै सेक्टर अब जस्तै दोहोरी साँझहरू हुनसक्छ होइन, तपाईँको अन्य विधाहरू हुनसक्छ, कला विधामा नै अब त धेरै सेक्टरहरू छ, तर दुःख चाहिँ छ, सबैले गर्नु पऱ्यो। तर कलाकारिताकै हिसाबले मात्रै बाँच्छु भन्न चाहिँ गाह्रै छ होइन। त्यो अब सङ्घर्ष गर्दै गरे मान्छेलाई केही न केही जागिरहरू केही न केही आबद्ध चाहिँ हुनैपर्छ काहीँ न काहीँ चाहिँ, यदि केही समय चाहिँ धैर्य धारण गर्ने क्षमता छ भने, नत्र झोला बोक्ने विदेशको विकल्प छैन।
तर कस्तो रहेछ भने 20 देखि 30 वर्षको समय हामी मजाले नेपाली लोकसङ्गीतमै गर्छौँ भन्दै दौडधुप गर्ने, एकदमै उर्वर उमेर गइहाल्छ।
उमेर गइहाल्छ।
30 वर्ष पछाडि रोगले बिस्तारै बिस्तारै च्याप्न थाल्छ, त्यसपछि एउटा रोग लाग्यो भने पनि लौ भनेर गुहार्नुपर्ने बेला आउँछ।
हो
न राज्यले हेरिदिएको छ, कलाकारहरूलाई चुनावको बेलामा प्रयोग गर्ने गीत गाइदिने बाहेक अरू त्योभन्दा कुनै न सेन्सर राखेको छ होइन।
हो छैन।
जस्तो अब चलचित्र विकास बोर्डै भनेर त्यत्रो राखेको छ भने दोहोरी गीत प्रतिष्ठान भनेर अब छुट्टै आफैले खोलिरहनु भएको छ भने सरकारबाट केही हेरिदिए हुन्थ्यो भन्ने कुरा पनि हो।
प्रतिष्ठान छ। हो,
त्यहाँ भयो भने अलिकति केही हुन्थ्यो कि भन्ने कुरा हो, तर पनि जताततै राजनीतिले छपक्कै छोपिसकेको छ।
सबै त्यही हो।
सङ्घ संस्थामा म पनि छु होइन, अब इभन प्रतिष्ठानमा पनि छु, अनि धेरै कलाकारिता सङ्घ संस्था हाम्रो गोर्खा समाजदेखि लिएर यिनीहरू यो एज अ सङ्घ संस्था म एज अ त्यहीँ हुँदै गर्दा पनि बोल्ने भने के भने तपाईँको के हदसम्म अलिअलि सहयोग आउला, ल मलाई भोलि ल रोगले लाग्ला, क्यान्सरै लाग्ला, 20-25 हजार 50 हजार आउने नै होला, अनि त्यसले मात्रै त जिन्दगी त हुँदैन नि त, चल्दैन नि त होइन।
त्यही हो,
सो यो विषयमा अब कसले बोल्ने, कहाँ बोल्ने, त्यहीँ पनि राजनीति छ हरेक कुराहरू होइन, सहयोग गर्ने कुराहरूमा पनि।
आफू मात्रै पालिएर भएन नि त, अब आफूभन्दा पछाडि जोडिन आउनेहरू पनि गाह्रो छ जिन्दगी होइन। त्यो भएको कारणले गर्दा लोक सँगै सँगै रहेर अर्को केही चाहिँ हुनु पर्यो जस्तो पनि लाग्यो मलाई।
हुनु पऱ्यो।
एजुकेसन यहाँको शिक्षा निरन्तरता दिनुभएको छ कि छोडिदिनु भयो?
म चाहिँ एउटा बिएचएम स्टुडेन्ट हो, म बिएचएम कम्प्लिट गरेन होइन, किन ढाँट्नु। अनि अहिले ललित कलामा अध्ययनरत छु, सङ्गीत नै पढिरहेको छु, केही गर्नुपर्छ होइन, सङ्गीतमा सिकेर नै गर्नुपर्छ भनेर।
हजुर
अनि अर्को कुरा एउटा आफ्नो यो समय पाएला मैले थोरै मार्केटिङ पनि गीत सङ्गीत सम्बन्धी सम्पूर्ण कुराहरू सिक्नको लागि र भनौँ न त्यो खालले म आफ्नो लागि पनि र म जस्तै अरूलाई पनि राम्रो ठाउँ स्थान होस् भनेर बालाजुमा दिव्य श्रुति सङ्गीत पाठशाला पनि खोलेको छु।
हजुर,
त्यहाँ पनि गीत सङ्गीत सम्बन्धी सम्पूर्ण कुराहरू सिक्न सकिन्छ।
तपाईँ आफै खोल्नु भएको?
हजुर, दिव्य श्रुति सङ्गीत पाठशाला बालाजु चोकैमा छ।
हजुर, कतिजना हुनुहुन्छ विद्यार्थी?
विद्यार्थी 100 प्लस नै हुनुहुन्छ अहिले सबै गर्दा।
राम्रो रहेछ त त्यो त।
हजुर, सबै विधाहरू छ, इभन वाद्यवादनदेखि लिएर तपाईँको यता भोकलमै चाहिँ 3 जना गुरुहरू हुनुहुन्छ होइन, गिटार, मादल, तबला, ढोलक, बाँसुरीदेखि लिएर
हजुर हजुर, भनेपछि त तपाईँ त एउटा मजाले बिजनेस पनि अगाडि बढाइरहनु भएको रहेछ। त्यत्रो धेरैजनालाई जागिर भनौँ न त, यो केही भए पनि आफू एउटा ओनर भएर होइन, त्यहाँ रोजीरोटी कसैलाई थोरै भए पनि, थोरै होस् धेरै होस्, नेपालको अवस्थामा हेर्ने हो भने त कति पो हुने हो र, जो सरकारीकै कति छ र भन्ने कुरा रह्यो होइन त्यो।
भर्खर भर्खर। त्यही त, कलाकार अब व्यावसायिक नभएको पनि बाँच्नै गाह्रो छ क्या, गीत सङ्गीतले मात्रै बाँच्नु राख्नै सक्दैन। काठमाडौँमा कति महँगी छ, केही न केही व्यवसायमा कि त काहीँ केही जागिरमा आबद्ध हुनैपर्छ।
हजुर, भनेपछि कति भयो तपाईँले यो खोल्नु भएको?
संस्था त पुरानो हो, 5-6 वर्ष पुरानो हो दिव्य श्रुति। अहिले हामीले रनिङ गरेको लगभग विगत 1 वर्ष जस्तो हराउनु हुन लाग्यो म जोडिएको संस्थामा।
हजुर, जति पनि अब भर्खर भर्खरै आउन मन पर्ने, काठमाडौँ आएर सिक्न चाहनेहरूले हाम्रो सचिनजीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
सिक्न
आजभोलि सम्पर्क गर्न त्यति धेरै दुःख पनि छैन होइन, फेसबुकमा गएर टक्क म्यासेज
छैन छैन। बालाचोकैमा आउनु भने ट्याक्कै भेट्नुहुन्छ, चोकमै छ, बोर्ड जहाँबाट पनि देखिन्छ।
त्यहाँ आउँदा पनि भयो, तर भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने कन्ट्याक्ट गर्नको लागि धेरै दुःख पनि छैन नि त अहिले।
छैन,
गीत सुनौँ है तपाईँको आवाजमा रहेको,
स्योर हुन्छ।
तपाईँकै आवाजमा सुनौँ।
टुक्का चाहिँ अलिकति दर्शकहरूले धेरै रुचाइदिनु भएको टुक्का। ए जुन भनौँ कि पियारी स्वर्ग कि परी, फोटो भन्दा पियारी रियलमा सुन्दरी। ए जुन भनौँ कि पियारी स्वर्ग कि परी, फोटो भन्दा पियारी रियलमा सुन्दरी। ए शिरफुल देउला मायालाई सजाउली सिरैमा, युके लान्छु रेलीमै नबसे पिरैमा। ए युके लान्छु रेलीमै नबसे पिरैमा। Thank you.
UK लान्छु, अवश्य पनि लान्छु, पिर नगर भन्ने कुरा। अनि युकेको लाउरीहरूले हाम्रो लागि गीत गरिदिनु भएछ भने मक्ख पर्नु भएको छ होला है। जति युके लाउरीहरू मन पार्ने हुनुहुन्छ उहाँहरूले धेरै टिकटक गर्नुभएको छ होला होइन।
जस रुचाइदिनु भएको छ।
युकेका लाउरीहरूको टिकटक आएको छ कि छैन?
छ लाउरे ड्रेसहरूमा आइरहेछ, फोटोहरू रिजल्ट र भिडियोहरू बनिरहेछ।
हजुर
बिस्तारै अब होला राम्रो होइन, यो सदाबहार टाइपको गीत हो जस्तो लाग्छ।
हजुर, गोर्खा जन्मस्थान यहाँको होइन, जस काठमाडौँमा एउटा भविष्य खोज्दै खोज्दै एउटा सपनाको सहर भनिन्छ काठमाडौँ, सपनाको सहरमा आइपुग्नुभयो।
हजुर।
सोचे जस्तो रहेछ कि रहेनछ यो काठमाडौँ
गाह्रो छ इस्टाब्लिस यहाँ, भनौँ न यदि कोही साथ सपोर्ट भएन भने चाहिँ धेरै गाह्रो छ।
है?
म पनि हिजो मार्केटिङदेखि आएको मान्छे हो होइन, साइकलमा चाहिँ तपाईँको हार्डवेयरको मार्केटिङ गर्थेँ, सिधा कुरो होइन।
हजुर,
त्योबाट एज अ होटल लाइन हुँदै आएर दोहोरी साँझहरू हुँदै आएर भर्खर सङ्घर्ष नै, त्यस्तो सफलता धेरै सफलता केही पनि छैन, अझै सङ्घर्ष धेरै गर्नु बाँकी छ, निरन्तर सफलता।
त्यही पनि साइकलबाट अहिले बाइक चढ्ने भइसक्नु भएको छ भने सानो सफलता त मान्नुपर्छ नि हामीले। अब 2-4 वर्षपछि गाडी, किनभने जिरोबाट हामी अगाडि सुरुमै गाडी चढ्यौँ भने साइकलको के महत्त्व भएर के भयो त?
हो।
यस्तो थिएँ म, आज यस्तो भएँ भनेर एउटा गर्व गर्ने हो।
केही न केही हदसम्म चाहिँ दुःख गरेको हिसाबले भनौँ न हो।
आफूलाई अगाडि बढ्नको लागि चाहिँ नि एकदमै धेरै हिम्मत आउँछ होला जस्तो लाग्छ कि मलाई पनि।
लाग्छ लाग्छ डेफिनेटली।
कतिपय त्यो कुराहरू बुझिँदैन, त्यो भन्न अन्कन आउँछ हामीले होइन। हिजो भोगेका कुराहरू आज भन्दाखेरि कसैले केही सोध्छ कि जस्तो लाग्छ, तर सङ्घर्ष कहाँबाट कहाँसम्म छ भन्ने कुरा त्यो आफैलाई पनि यो खुसीको कुरा हो जस्तो लाग्छ कि मलाई।
हो नि हो नि।
अनि काठमाडौँ आइसके पछाडि तपाईँले जति पनि सचिनजीले गोर्खा हुँदाखेरि आइज न हो सचिन, काठमाडौँ कति ठुलो अवसर छ यहाँ, मैले हेल्प गर्छु भन्ने मान्छेहरू पनि तपाईँले उहाँबाट भेट्नु भएको थियो होला। यहाँ आइसकेपछि साथी सङ्गी आफन्ती के रहेछ जस्तो लाग्यो यहाँलाई
यो चाहिँ यस्तो हो, यहाँ आफूलाई आफैले गर्ने हो, कसैले केही गरिदिने होला छैन, मुखवाडी ठिक हो सबैजना, न आफन्त न साथीभाइ।
है?
केही हदसम्म अलिअलि एज हुन्छ, तर मैले त्यो भनौँ न त्यो सबै मान्छे नि स्वार्थी पनि होइन, त्यो भन्न खोजेको नि, तर आफूलाई आफैले गर्ने हो, दुःख आफैले गर्ने हो र दुःखको परिश्रमको भोलि फल पनि आफैलाई हो।
के रहेछ आफन्ती भनेको?
आफन्ती भनेको एउटा भनौँ न यसलाई कसरी भन्ने, सपोर्ट त्यस्तो धेरै नहुने पनि होइन, तर उहाँहरूले भने एउटा मार्गदर्शन एउटा राम्रो गर भन्ने त भइ नै हाल्छ,
हुँदाखेरि सबै, नहुँदा कोही न कोही जस्तो
कोही न कोही त्यही नै हो, डेफिनेटली हो।
होइन? अब यो उमेर कस्तो उमेर भने तपाईँको, अब जिन्दगीसँगै बिताउन त कसैसँग भन्ने उमेर पनि, अब मान्छे बुझ्ने मान्छे पायो भने सँगैसँगै जिन्दगी अगाडि बढाउँ भन्ने, दुःखमा हमा ह गरेर कोही सपोर्ट गरिदियो हुन्थ्यो जस्तो लाग्ने उमेर होइन? प्रेम भनेको के रहेछ?
प्रेम भन्ने शब्द त म त सुन्दै सुन्दैन होइन, यो खै के हो नै थाहा छैन मैले आजसम्म।
प्रेमप्रति एकदमै धेरै घृणा नै लाग्छ।
घृणा नै लागिसक्यो भन्दा नै हुन्छ मलाई त। होइन यस्तो थियो त्यो, तपाईँले अब के खोज्न खोज्नुभयो, के सोध्न खोज्नुभयो होइन, जस यो बेला अब अझै सङ्घर्ष गर्ने बेला नै हो, केही गर्दैछु बिस्तारै होला, जीवनसाथी एउटा न एउटा भाग्यले पक्कै लेख्या होला, बन्ला।
धोका पाउनु भयो?
होइन त्यतातिर नजाऊँ, जे होस् एउटा आफ्नो लाइनमा छु म चाहिँ, त्यो माया पिरतीको लाइनमा अहिले छैन।
ओ अहिले छैन भनेपछि यो प्रेम गर्ने यो उमेर पनि होइन, एउटा समय आउँछ, समय आइसकेपछि अगाडि बढ्छु भन्ने कुरा पनि रह्यो होइन।
होइन।
जिन्दगी के रहेछ?
जिन्दगी भनेको एउटा सङ्घर्षमै सकिने हो होइन, निरन्तर भनौँ न एउटा नयाँ अनुभवसँगै बाँच्ने हो। जति हामी जति वर्ष इभन मृत्युको अघिल्लो पलसम्म पनि नयाँ कुराहरू सिकिरहेको हुन्छौँ होइन। सो सङ्घर्ष गर्न छोड्नु भएन भन्ने जस्तो लाग्छ मलाई।
सिकाइ भनौँ, जिन्दगी पनि एक सिकाइ हो भन्ने कुरा पनि रह्यो होइन। सिक्दै जाने हो, बुझ्दै जाने हो, भोग्दै जाने हो होइन।
बुझ्दै जाने भोग्दै जाने हो।
यो जिन्दगी भनेको यस्तै चिज हो। साथी एकदमै दुःखमा साथ दिने साथी भेट्नु भएको छ अहिलेसम्म? के ल है ल है भनेर पछाडिबाट हिलो छाप्ने मान्छे मात्रै भेट्नु भएको हो कि एकदमै साथ दिन्छु त हुन्छ नि? कोही कोही साथीहरू, धेरै साथी पनि चाहिँदैन होइन, एकदम अप्ठ्यारो परेको बेलामा म छु है भन्ने साथी छ कि छैन यहाँको?
त्यस्तो आजसम्म त्यो खालको अप्ठ्यारो नपरेर पनि हो कि के हो मलाई होइन, या तर साथीभाइ के हदसम्म स्वार्थीपनका टोलीहरू पनि छन् मेरा होइन, बाहिर मुखले ठिक्क बनाउँछ म चिन्छु पनि होइन, यथार्थ उनीहरू।
हजुर हजुर
अनि तर केही चाहिँ होइन केही गर्दैछ यो के साथीले आज भनौँ न उसले चाहिँ केही सपोर्ट गर्नुपर्छ भन्ने पनि हुनुहुन्छ होइन, मलाई पर्सनल व्यक्तिगत रूपमा चाहिँ साथ सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ र धेरै जसो चाहिँ मुखले अगाडि ठिक्क बनाउने अनि बाहिर बाहिर त्यही हो कुरा काट्ने हिँड्ने टोलीहरू धेरै छ।
हजुर, त्यही भएर पनि आजभोलि साथीप्रति विश्वास बढी नभएको कि जस्तो पनि लाग्छ होइन?
मेरो अझ त्यस्तो क्लोजली म त्यो होइन, यो चाहिँ एक दुईजना बाहिर छ होइन, मेरो आउट अफ कन्ट्री हुनुहुन्छ साथीहरू, उहाँहरू बाहेक चाहिँ नेपालमा त त्यही, फेरि उहाँहरू पनि अब आफ्नै आफ्नै सबैलाई पीडा त त्यही हो, तर कोही कोही साथीहरू अलिकति होइन आर्थिक रूपमा नै सबल भएको टोलीहरू पनि ल है यो परिहाल्यो भन्ने केसमा चाहिँ ओहो होइन भन्ने साथी त्यस्तो धेरै चाहिँ छैन।
परिवारकै मान्छे पनि आजभोलि त एकलकाठी हुन थाल्यो। तपाईँले यसो सोच्नुभयो भने तपाईँकै दाजुभाइ, तपाईँकै आफन्तीहरू बिच पनि म छु है नाति भनेर भन्ने मान्छेहरू फ्यामिलीमा पनि एकदमै धेरै, जसले गर्छ गर्यो गर्यो हो कि। अहिले यस्तो समय आइसक्यो कि दाजुभाइले दाजुभाइ बिचमा पनि सपोर्ट छैन होइन, दिदीबहिनीहरू बिचमा पनि त्यस्तो छैन, जसले गर्यो गर्यो, सफलता दिएको भने ल है ल है भनेर ताली बजाउने।
हो त्यही एकदमै। त्यही नै हो, भोलि एउटा स्थानमा पुग्यो भने सबैले ओ भन्ने हो। अहिले एउटा सङ्घर्ष गर्दै गर्दा तँलाई के गर्नुपर्ने छ, के छ आवश्यकता भन्ने कुराहरू आउँदैन त्यस्तो कुराहरू चाहिँ।
हजुर, भर्खरै त यो गीत आएको छ युके लान्छु रेलीमै भन्ने होइन, राम्रो प्रतिक्रिया पनि पाइरहनु भएको छ यहाँले। अब राम्रो पनि होस्, योभन्दा पछाडि अब 30 पनि रेकर्ड गर्ने बेला भइसक्यो होला, कतिजनाले त रेकर्ड पनि गरिसक्नु भएको होला। के छ यहाँको 30को गीतहरू पनि आइरहेको हुन्छ?
तिजको मेरो त पहिलो गीत नै तिजको हो होइन।
हजुर
म गीत सङ्गीतमा छिर्दा नै मेरो पहिलो नक्कली कान्छी भन्ने गीत थियो,
हजुर
शान्ति सम्झना भण्डारीतिर मैले गाएको। त्यो गीतबाट नै जस धेरैले मलाई पहिलो गीत नै माया गरिदिनु भएको थियो। अहिलेको तिजको पनि तयारी चाहिँ छ, बिस्तारै तयारी भइरहेछ।
हजुर। लगानीकर्ता पहिला पहिला भन्यो भने विदेशबाट आइएमई गरिदिने मान्छेहरू हुनुहुन्थ्यो होइन, अहिले खातामा आउन थाल्यो आइएमई अलिक कम भएर। त्यस्तो मान्छे लगानीकर्ता भेट्नु भएको छ कि छैन कि आफै खल्तीबाट खर्च गर्ने हो?
राम्रो सिर्जनाहरू भयो भने चाहिँ अब यसो यही सर्कलको दाइहरूलाई यताउता सोच्दै भनौँ न, अहिले मेरो युकी लान्छु पनि हाम्रो समीप इन्टरटेनमेन्ट सुनिलजीहरूले गरिदिनु भएको हो होइन, उहाँहरूको राम्रो सिर्जना भयो भने अभियसली बिक्छ नै होइन।
हजुर
अनि आफैले लगानी गर्दै गर्दा केही हदसम्म अब त्यस्तो धेरै इन्भेस्ट गर्न सक्ने हामी सिधा कुरो छैन होइन, अब गर्दै जाऊँ हेर्दै जाऊँ भन्ने कुराहरू हो। आजसम्म जे छ जसो छ राम्रै भइरहेछ होइन, कोही आफ्नो खल्तीबाट पनि गइरहेछ, कोही आज चाहिँ तपाईँको स्पोन्सरहरूबाट पनि भइरहेछ, त्यो छ
हजुर। मेला महोत्सवमा कतिको खोजिन्छ यहाँलाई?
ठिकै, त्यस्तो धेरै होइन।
गोर्खातिर
गोर्खातिर चाहिँ भइरहेको हुन्छ। अब मेन त गीत सङ्गीतमा भनौँ न अलिकति यो मेला महोत्सव भने चाहिँ चिनजानहरू नै हो जस्तो लाग्छ मलाई त। कि त एकदम टपेस्ट हिट हुनु पऱ्यो, नत्र भने कोही कोही मान्छे गीतै केही छैन बजारमा तै पनि मेला पुरै खाइरहेछन् होइन, त्यो खालको धेरै छन्, हामीले देखिरहेको हुन्छ।
हुनु पर्यो। हजुर,
इभन विदेश बाहिर पनि होइन, अफिसियल एल्बमहरू एउटा दुइटा छैन, उनीहरू चाहिँ देश विदेश खाइसक्यो होइन, त्यो खालको माहौल चाहिँ छ।
अवश्य पनि। एकदम कार्यक्रमको घडी हेर्दा हेर्दै कार्यक्रमको समय सकिसकेछ, न्युज जाने बेला पनि भइसक्यो है।
हजुर,
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you so much. एकदमै यो अमूल्य समय मलाई यो नेपाली रेडियो नेटवर्कमा जोडिने मौका दिनुभयो। हाम्रो कल्पनाजी लगायत सबैलाई एकदम विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.